आइज काले।
हामीले गोरु लिएर आएको छौँ बाटोमा छोडेर अलपत्र परेको। उर्मिला दिदीले पेमेन्ट गरिदिनु भएको। मैले उर्मिला दिदीलाई पैसा दिनु दिदी मसँग छैन भनेर, म जे हो त्यही बोल्नुपर्छ है, पाप बोल्नु हुँदैन। उर्मिला दिदी यतिखेर हेटौँडामा अरूलाई नै हेल्प गर्न जानुभएको छ। त्यही पनि मैले दिदी यस्तो भन्ने बित्तिकै गाई बाछाको लागि त दिदी त रातिको 12 बजे भन्यो भने पनि उ गरिहाल्नुहुन्छ। गाई बाछा
रामजी त यहीँ हुनुहुन्थ्यो।
कहाँ उहाँबाट आएको नि यार, फोन गरेर।
असहाय गाई बाछा संरक्षण अभियान। ल उद्धार भइरहेछ। त्यही हो गोठाटार। हजुरहरू आएर नुन अनि पराल हेल्प गर्न मन छ भने गर्न सक्नुहुन्छ। ओ दुख्ला दुख्ला। नमस्ते दाइ, चिन्नुभयो?
नमस्ते। चिनेँ नि मैले।
अनि त्यही भएर एकछिन यसलाई पनि ढालिदिन्छु।
आफूभन्दा ठुलोलाई चाहिँ हामीले आदर गर्नुपर्छ है। नमस्ते गर्दैमा कोही पनि सानो ठुलो हुँदैन। अनि यो हाम्रो असहाय बच्चा एम्बुलेन्स, किनभने यति राति चाहिँ कुनै गाडी आउँदैन नि त। उद्धार गरियो।
यो गोबर भयो।
मेरो मोबाइलको
उत्तम सरले कल गर्नुभएको आउनुभयो।
विकास सरले।
विकास दाइले होला नि।
म थिएँ त अनि नभए
तिम्रो नम्बर अनि मसँग थिएन नि त।
केही छैन झन् साथी।
भनिसक्नु भएको रहेछ, म गरिहाल्छु। म कहाँ घरै पानी भएको थियो।
दाइ आउनुहुन्छ, हेर्नुहुन्छ?
पानी छैन होला त है।
छ, उता छ।
चाबी दिनुपर्ने मान्छे कहाँ हो कहाँ हो?
होइन, मैले दाइले उयोहरू ल्याएर राखिदिएँ फेरि त्यो खरौडाहरू लुगाहरू भोलि म आएर उयो गर्छु।
लिएर जाँदा पुन्टुङ
कहाँ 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 मैले बोलाउँदै बोलाउँदै गरेँ, कतिखेर लुगाहरू त्यति बाहिरै रहेछ। मन लाग्ने गर्छु तर म ढोका नखोली मन लाग्ने गर्न पाइन्छ भन्नु बस्छु भनेपछि त उयो गर्नुपर्छ। म त जानुभयो होला भने यति बाहिरै थियो लुगाहरू थालहरू लगेर राखिदिएँ मैले त। तपाईँलाई दाइले कल गर्नु भएन तपाईँलाई?
भन्दैछ है
मैले एकचोटि तपाईँको नम्बर थाहा रामदाईले दिनु न भनिहाल्छु तपाईँ।
पुन्टुङ। यो रातिको समयमा है म यतिखेर आएर thank you so much Uttam दादा, विकास दादा अनि हाम्रो गाई बाछा संरक्षण सम्पूर्ण टिमलाई।
कहाँ हुनु नि?
अनि thank you so much Urmila दिदी।